यो सिन देख्न सक्नुहुन्छ। यो सिन चाहिँ हैन ठ्याक्कै हाम्रो सिउरो मेला आउँछ त्यो बेला सबै आइमाईले एकै कलरको ड्रेस लगाएको हुन्छ क्या, अनि एकै लहरमा ड्रेस खेलेर हुन्छ। अनि यहाँदेखि बब्बाल गुजबम आइरहेको छ क्या हेर्दाखेरि, झन् बब्बाल टाइपको क्या। हेरौँ है,
बरमदेउ बनिया बस्यो त्यही ठुलो हाट लाग्यो जुन, त्यही ठुलो लाग्यो जुन। चुरा जसा बचनले, चुरा जसा बचनले मुटुमा साट लाग्यो
ए एभ्री सर्ट हेर्न सक्नुहुन्छ है, दामी दामी छ, सबै हाम्रो गाउँको सर्टहरू छ क्या। ए यहाँनिर चाहिँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मस्टा गाउँपालिका वार्ड नम्बर 5 मा मनाइने सिउरो मेला स्वाग भन्छ। यो अर्कै अर्कै रङ्गी बिरङ्गी देखिरहनु होला, तर यो चाहिँ स्वाग्या भन्ने हुन्छ।
जुन। परम
यहाँनिर चाहिँ के गरेको भन्ने सोच्नु होला, यसरी हातमा यस्तो गरेर राख्छ नि, यो भनेको चाहिँ बाला खेलाएको भन्छ। यसरी बाला खेलाउने हुन्छ, यस्तो यस्तो गरेर आएको हुन्छ आइमाईहरूले, यो चाहिँ बाला खेलाएको। ए अनि यहाँ हेर्नु, यहाँनिर देख्न सक्नुहुन्छ होइन, सब आइमाईहरू एकतिर हेरिरहेको छ। यो स्वाग्याहरू हो। यो चाहिँ बझाङ्गी पनि यस्तो हुन्छन् भनेर मैले सोचेको थिएन क्या, हरेक कुरामा ट्यालेन्ट होइन। आज भने म एउटा यस्तो दामी गीत जुन होइन भर्खर मात्रै होइन दिनेश उपाध्याय युट्युब च्यानलमा चाहिँ रिलिज भएको रहेछ। दिनेश उपाध्याय हामीले सँगै काम पनि गरेका छौँ, सँगै हिँडेका पनि छौँ होइन। तपाईँको गीत आएको रहेछ, लास्टै खुसी लाग्यो होइन। आज त्यस्तो गीत होइन जुन बझाङको कल्चरलाई समेटेर उहाँले आफैले गाउनु भएको रहेछ। उहाँ आफै सिनेमाटोग्राफर, आफै होइन बझाङतिर घुमिरहने डुलिरहने अनि बझाङतिरको कल्चरलाई माया गर्ने मान्छे हो दिनेश उपाध्याय होइन। उहाँको गीत चाहिँ आज नम्बरी सुन भन्ने गीत रिलिज भएको रहेछ, आफैले गाउनु भएको रहेछ। हाम्रो बझाङमा पनि यस्तो बन्छ है, यस्तो नेक्स्ट लेभलको गीतहरू बन्छ है भनेर होइन मैले बिलिभै गरेको थिएन, तर होइन उहाँको यस्तो दामी छ होइन। आज म यो भिडियोको चाहिँ रिभ्यू गर्दैछु, सबैजना तपाईँहरू हामी सँगै हेरौँ है त एकचोटि। ओके, तपाईँले सर्च गर्न सक्नुहुन्छ युट्युबमा गएर, दिनेश उपाध्याय युट्युब च्यानलमा छ नम्बरी सुन भन्ने गीत होइन। सुरु गरौँ है त। टक्क हेर्ने सेतीको छालमा तुङ्ना टक्क उठिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ मेरो गाउँ हो होइन, यो किनकि हामी सँगै गएको थियो त्यो बेला। मेरो गाउँको यो रोकायाबाडा भन्ने गाउँ हो क्या, उहाँ त्यो सर्ट लिनुभएको रहेछ, यस्तो बवाल सर्ट क्या है। टक्क घर रुखहरू होइन, बाहिर बसेपछि चाहिँ एकदमै माया लाग्दो रहेछ गाउँको। अनि हेर्नु टक्क यो टाइम लप्स माथिबाट देख्न सक्नुहुन्छ, यस्तो दामी के। ए यहाँनिर पनि यो पनि मेरो गाउँ हो, यो मेरो रोकायाबाडा अघि देखाएन त्यो गाउँ हो यो चाहिँ है। यस्तो दामी दामी सर्टहरू छ, तपाईँहरूलाई पनि गुजबम आउँछ क्या गीत हेर्दाखेरि हेर्नु है। ए यो चाहिँ ठ्याक्कै मेरो गाउँबाट ठ्याक्कै तल्लो गाउँ हो क्या, हाम्रो बजारबाट अलिक तल्लो गाउँ, टक्क घरहरू मिलायो, यो चाहिँ हाम्रो गाउँ हो है। यस्तो दामी देखिरहेको छ कि यो कलर ग्रेडिङ यो होइन। हेरौँ है त गीत अब हेर्न, दिनेश सर र अर्को हुनुहुँदो रहेछ, दुईजनाले गाउनु भएको रहेछ, जस हाम्रो पश्चिमेली भाषालाई समेट्नु भएको रहेछ। ए यो घरहरू टक्क दामी छ है। अब यो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ धामीहरू यसरी माथा लगाएर धामी भन्छ हाम्रोतिर, टक्क कस्तो राम्रोसँग बस्नु भएको। यो सर्ट चाहिँ मस्टा गाउँपालिका वार्ड नम्बर 5 रिसिन्ने गाउँको सर्ट हो। मैले पनि यहाँ यो गाउँको म्युजिक भिडियो बनाएको छु, अर्को पालि सिउरो आउनुभन्दा अगाडि रिलिज गर्ने सोचिरहेको छु। यही बेला खिचेको सर्ट हो उहाँको, दामी छ है। अरू हेरौँ है त अब
मर्कुका लल्लरी डाँडा, मर्कुका लल्लरी डाँडा, कति रङ्गी खेती जुन तोलाका नम्बरी सुन, कति राम्री खेती जुन तोलाका
कति राम्रो खेतारी जुन तोलाको नम्बरी सुन, क्या वर्डहरू क्या पुरानो वर्डहरू होइन। अहिलेको जेनेरेसनले त्यति धेरै नबुझ्ला, तर उहाँले भित्र रिसर्च गरेर उहाँ म्युजिककै स्टुडेन्ट भएर पनि पुरा वर्ड बाई वर्ड क्या यस्तो दामी प्ले गर्नुभएको छ।
नम्बरी सुन। मन पर तोइ जसो हुन्छ, मन पर तोइ जसो हुन्छ, जनसुसाए सेती जुन तोलाका नम्बरी सुन, जनसुसाए सेती जुन तोलाका नम्बरी सुन।
चुन्नीको फेरो,
क्या राम्रो चुन्नीको फेरो, क्या कस्तो के गुज बम आइरहेको छ गीत हेर्दाखेरि है। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, युट्युबमा गएर हेर्नु होला।
राम्रो चुन्नीको फेरो, उही कालो कुरता जुन तोलाका नम्बरी सुन, उही कालो कुरता जुन तोलाका नम्बरी सुन।
चौतारी बर्को पिपलो छाया,
वाह, टक्क कस्तो गुजबम तरिकाले बिट होइन, अर्कै ब्रदरले गाउनु भएको रहेछ, बब्बाल यार। उहाँको भोइस झनै बोल्ड छ यार, दामी छ।
एक बारी जोबन चोखो छ माया, असो होला पिराती गाँसी देऊ न हो, म जसो पाउन्या छैन हौ राजै।
गुजबम म्युजिकमा पुरै दामी छ।
परमदेव बनिया बस्यो,
वाह, यो सिन देख्न सक्नुहुन्छ। यो सिन चाहिँ होइन ठ्याक्कै हाम्रो सिउरो मेला आउँछ त्यो बेला सबै आइमाईले एकै कलरको ड्रेस लगाएको हुन्छ क्या, अनि एकै लहरमा ड्रेस खेलेर हुन्छ। अनि यहाँदेखि बब्बाल गुजबम आइरहेको छ क्या हेर्दाखेरि, झन् बब्बाल टाइपको क्या। हेरौँ है।
परमदेव बनिया बस्यो, त्यही ठुलो हाट लाग्यो जुन, त्यही
यो सुट गर्दाखेरि मैले अर्गनाइज गराएको थिएँ, दिनेश सर मिस you धेरै नै यार। टक्क हामीले चौरमा आइमाईहरूलाई जम्मा गरेर एकै चौरमा यो हामीले खेलाएको थियो है। त्यो दिन याद आइरहेको छ मलाई, बब्बाल भएको छ तर दामी ओभरअल यार।
ठुलो हाट लाग्यो जुन, छुरा जसा बचनले, छुरा जसा बचनले मुटुमा साट लाग्यो
ए एभ्री सर्ट हेर्न सक्नुहुन्छ है, दामी दामी छ, सबै हाम्रो गाउँको सर्टहरू छ क्या। ए यहाँनिर चाहिँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मस्टा गाउँपालिका वार्ड नम्बर 5 मा मनाइने सिउरो मेला स्वाग भन्छ। यो अर्कै अर्कै रङ्गी बिरङ्गी देखिरहनु होला, तर यो चाहिँ स्वाग्या भन्ने हुन्छ क्या, स्वाग्या हो। स्वाग्याले यहाँ अब देख्न सक्नुहुन्छ। यसको फुल भिडियो चाहिँ पछि म देखाउँछु तपाईँलाई, मैले पनि लिएको छु। या यसको बारेमा एउटा गीतै आउँदैछ, ठुलै गीत। उहाँले चाहिँ यो क्लिपमा सर्ट सर्ट हाल्नु भएको रहेछ, तर दामी ओभरअल गुज बम आउने खालको छ क्या।
जुन, मुटुमा साट लाग्यो जुन,
यहाँनिर चाहिँ के गरेको भनेर सोच्नु होला, यसरी हातमा यस्तो गरिरहेको छ नि, यो भनेको चाहिँ बाला खेलाएको भन्छ। यसरी बाला खेलाउने हुन्छ, यस्तो यस्तो गरिरहेको हुन्छ हामीहरूले, यो चाहिँ बाला खेलाएको। ए अनि यहाँ हेर्नु, यहाँनिर देख्न सक्नुहुन्छ होइन, सब आइमाईहरू एकतिर हेरिरहेको छ।
बनिया बस्यो, त्यही ठुलो हाट लाग्यो जुन, त्यही ठुलो हाट लाग्यो जुन, छुरा जसा बचनले, छुरा जसा बचनले, मुटुमा साट लाग्यो जुन, मुटुमा साट लाग्यो।
यो स्वाग्याहरू हो यो चाहिँ। बाफरे, यो चाहिँ स्वाङ्ग्या हो है, स्वाङ स्वाङ भन्छ नि, स्वाङ्ग्या भन्छ हाम्रोतिर, जस्तै लाखे त्यो टाइपको हुन्छ नि, यसलाई स्वाङ्गे भन्छ हाम्रोतिर। पुरानो धेरै पहिलेदेखि नै रीतिरिवाज हो। यो विषयमा यदि डकुमेन्ट्री हेर्न चाहनुहुन्छ मेरो पुरानो भिडियोहरू पनि छ, हेर्न सक्नुहुन्छ है। ए स्वाङ्ग्याहरूको बवाल नाच हुन्छ क्या, बब्बाल तरिकाले। बा यो सब हाम्रो गाउँ कल्चर है। कस्तो टक्क मिलाएको के दामी दिनेश सर। ए हो हेर्न त। सक्यो। यो घर चाहिँ हाम्रो एउटा गाउँको अङ्कलको घर हो। यस्तो चौपाया मुखियाको घरहरू यस्तो हुन्थ्यो कि, पञ्चायत खालको घर हो यो। लास्टमा यो सिन हाल्नु भएको रहेछ, बब्बाल यो घर होइन, दो यस्तोवाला हुन्छ, तर यो घर चाहिँ बब्बाल छ क्या। यो घरमा हामी खेल्थ्यौँ रमाउँथ्यौँ बच्चा बेला आउँदाखेरि। इन्डिङमा चाहिँ यो घर पनि हाल्नु भएको रहेछ क्या।
यो यस्तो घरहरू आजभोलि बनाउँदैन, एकदमै त्यो चौपाखे घरहरू हुन्छ। यो चाहिँ दोपाखे हो, तर एकतिर धेरै ठुलो एकतिर सानो हुन्छ, तर भित्रबाट यस्तो निस्किने यो खालको घरहरू आजभोलि म्याक्सिमम् कमै हुन्छ क्या। सो दिनेश सर एकदमै यार ग्रेट मान्छे हो, तपाईँ एकदम भित्रभित्र कुराहरू रिसर्च गर्नुहुन्छ होइन। यो गीत सबैले हेर्नु होला एकचोटि, नम्बरी सुन भनेर युट्युबमा हेर्न सक्नुहुनेछ। दिनेश उपाध्याय युट्युब च्यानलमा आएको छ, सबैले यो नम्बरी सुन भन्ने गीत हेर्नु होला, वर्डहरू बुझ्नु होला। किनकि यदि तपाईँलाई साँच्चीकै हाम्रो सुदूरपश्चिम बझाङको कल्चर यताउति मनपर्छ भने सबैले यो भिडियो चाहिँ एकचोटि गएर हेरिदिनु होला होइन। मलाई चाहिँ एकदम बवाल लाग्यो क्या, गुजबम आइरहेको छ क्या, बाफ्रे नेक्स्ट लेभल छ क्या गीत है। सबैले हेरिदिनु होला, आफैले गाएर आफै सिनेमाटोग्राफर आफै फुटेज कलेक्सन गरेर यो खालको गीत भइरहेको छ। उहाँले योभन्दा थुप्रै फुटेजहरू पनि ल्याउनु भएको छ, गर्नु भएको छ, खिच्नु भएको छ डकुमेन्ट्री। दिनेश सरको कतै कतै हेरिरहनुहुन्छ, उहाँ चाहिँ एकदमै म्युजिकको स्ट्यान्ड हो। सो खुसी लाग्यो दिनेश सर है, धेरै माया छ। अझ यस्तै यस्तै भिडियोहरू बब्बाल बब्बाल बनाउँदै जानु, यहाँदेखि सपोर्ट भन्ने कुरा भइहाल्छ। सबैजनाले हाम्रो दिनेश सरलाई पनि सपोर्ट गर्नु होला, हाम्रै बझाङ्गी हुन् होइन, सपोर्ट गर्नु पऱ्यो नि त होइन। उहाँको भलाभली भन्ने युट्युब च्यानल पनि छ, उहाँले बब्बाल गरिरहनु भएको छ क्या, सिनेमाटोग्राफी एडिटिङ यताउति सब दामी छ। तपाईँहरूलाई कस्तो लाग्यो? यहाँ त मैले पज पज गरेर देखाएको छु, एकचोटि यहाँ लिङ्क मैले यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु, एकचोटि सबै गएर हेरिदिनु ल। उहाँको लिङ्क तपाईँले युट्युबमा गएर दिनेश उपाध्याय भनेर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, तर गीत बब्बाल छ overally. Thank you so much Dinesh sir. Okay, thank you so much, फेरि पनि भेट्नेछु सबैलाई, बाई बाई।